त्यो हामी सबैमा समस्यै समस्या छ, दुःखै दुःख छ। त्यसकारण त्यो दुःखलाई कसरी हटाउने, कसरी निर्मूल पार्ने, कसरी उन्मूलन गर्ने, जराइ देखेर उखालेर फाल्ने तरिका, हाम्रो जन्म जरा व्याधि मरणको दुःख संसारबाट मुक्त हुनको लागि भगवान बुद्धले उपदेश दिनुभएको तपाईहरूले सुन्नुभयो। त्रिपिटक अथवा त्रिपिटक भन्छ। त्यसभित्र जुन उपदेशको मालाको रूपमा सङ्ग्रहित भएका छन् तीमध्ये गम्भीर र गाह्रो भन्छ। मेरो अनुभवमा अभिधर्म पिटकको सर्वप्रथम मैले पुग्गल पञ्ञत्ति भन्ने किताब अनुवाद गरेँ अङ्ग्रेजीमा। अनि तत्पश्चात धातु कथा the discourse on elements भन्ने त्यो ग्रन्थ अनुवाद गरे। अनि तत्पश्चात पठान सबभन्दा 84,000 धर्मस्कन्ध मध्ये 21,000 धर्मस्कन्ध त पठानमै छ। तपाईहरूले देख्नुभयो छ कि छैन? कोहीले देखेको होला। 3 किलो छ एउटा किताबको वेट, ठुलो पनि छ। भनेको 25% त्रिपिटकको अंश पठानमा सङ्ग्रहित छन्। तर अभिधर्म भन्दाखेरि हामीले जुन अभिधर्मलाई कसरी बुझ्ने त वास्तवमा त्यो गाह्रो कुरा होइन कि। म एउटा तपाईँहरूलाई उदाहरण दिन्छु। यो भान्सा हामीहरूको भान्सा हुन्छ नि, त्यहाँ स्टोर रुम जस्तो हुन्छ, त्यहाँ जति भान्सालाई चाहिने खानेकुरा तयार गरेको हुन्छ। के खान पर्यो त्यो खान मन पर्यो भने त्यहाँ छ भने सजिलैसँग निकालेर हामी पकाएर खान सक्छौँ। त अभिधर्म भनेको पनि त्यही हो। तर सूत्र र विनय कस्तो भन्दाखेरि त्यो पकाइसकेको फास्ट फुड जस्तै सबैलाई बाँडेर दिने, ल कुन जसलाई जे चाहिन्छ त्यो लिन मिल्छ। त्यो हाम्रो स्टोर रुम भयो भने, भान्सा घर छ भने त्यहाँ सबै वस्तुहरू राखेको छ भने सहज हुन्छ। तर सूत्र विनयमा कसो भने तयार भएको, तयारी इन्स्ट्यान्ट नुडल जस्तो चाउचाउ, तयारी चाउचाउ, तर कसैलाई ठिक हुन्छ कसैलाई पच्दैन। त्यो खाए बापत त्यो पच्न गाह्रो हुन्छ। मानिसको त्यो चरित्रानुकूल भएको हुनु पर्यो। सुहाउने, डायबिटिज भएकोलाई त्यो धेरै सुगर खान दियो भने के हुन्छ? त्यहीँ खतम हुन्छ है। त धर्म भनेको पनि बिखमा तुलना गरेको छ। त्यो सर्पलाई समात्दाखेरि कहाँ समात्नुपर्छ? पुच्छरमा समात्ने कि टाउकोमा? टाउकोमा। त्यसकारणले अभिधर्ममा यस्तो तरिका सिस्टमहरू छ, त्यो भित्र कसलाई के उपदेश चाहिन्छ त्यो ठ्याक्कै मिलाएको हुन्छ, सिस्टमेटिक छ। अनि त्यो सूत्रहरू, धेरै सूत्रहरू हामीले सुन्यौँ भने हामी दुराचारी छौँ, हामी चोरी गर्छौँ, लुट्छौँ, त्यस्तो व्यक्तिलाई लुट्न हुन्न भन्दाखेरि के आभास होला, के अनुभूति होला? रक्सी खाने व्यक्तिलाई रक्सी नपिउनु भन्दाखेरि मान्छ कि मान्दैन? मान्दैन है। किन नमानेको? उसको व्यवहार त्यसमा लत परेको थियो। तर त्यसलाई त्यसबाट छुटकारा पाउन फेरि अभिधर्मको टेक्निक अपनायो भने उसले छोड्छ। रक्सी खाने व्यक्ति, चुरोट खाने व्यक्तिलाई चुरोट नखाऊ, रक्सी नपिउनु भनेर हामीले सल्लाह सुझाव दियो भने ऊ रिसाउँछ। तर उसलाई नरिसाइकन पनि अभिधर्मको टेक्निक, अभिधर्मको जुन सिद्धान्त छ त्यो अनुसार हामीले उसलाई उत्साहित गरियो भने उसलाई आफै छोड्छ। र कसरी उसलाई चुरोट खाने, रक्सी खानेबाट छुटकारा दिने, कसरी गयो भने ठिक हो? ऊ सेटिस्फाई भएन, सन्तुष्ट भएन। त्यसकारण उसलाई भन्नु पर्यो कि जति खान मन लाग्छ त्यति खाऊ, टन्न टन्न खाऊ है। अहिले एक ग्लास खाएको भए अब एक दिनमा एक पाठी खानुहोस्, अनि के होला? खान्छ कि खाँदैन? उसँग त्यो सती भनेको छैन के, स्मृति त्यहाँ आएन मनमा। त्यो स्मृति होस बेहोसीमा थियो। जब उसँग त्यो स्मृति भनेको सती आयो भने त्यो उसले बिस्तारै छोड्छ, रोक्नु हुँदैन, खाऊ खाऊ भन्नु पर्यो। त्यो अभिधर्मको टेक्निक एकजना चाइनामा यो एकजना परिवार थियो, त्यो जहिले पनि आफ्नो स्वास्नी भइकन अरू तरुनीसँग जान्छ, खोज्न जान्छ। अनि त्यो स्वास्नीले थाहा पाए बापत रिसाउँछ कि रिसाउँदैन? रिसाउँछ है। अनि मैले उसलाई सल्लाह दिएँ, एक थोपा पनि रिसाउनु पर्दैन। के गर्ने? तिमीले उसलाई लगेर उसको घरमा लगिदियो, तिमीले ड्राइभ गरेर लगिदियो भनेको। एक दिन उसले भने, ल तिमी अहिले त्यहाँ जान लाग्यो, म तिमीलाई पुर्याउँछु, मलाई ईर्ष्या छैन। त्यो पनि भन्नु पर्यो, ईर्ष्या भन्छ नि, ईर्ष्या एक थोपा पनि छैन, अब म पुर्याउँछु। त्यति बेलादेखि त कहिले पनि गएन रे। किन होला? होस आयो नि, जागृत भयो होइन, एवेक, एलर्टनेस। त्यस्तो तरिकाले हामीले सम्झाउनुको लागि अभिधर्मको शिक्षा आवश्यक नै छ। वास्तवमा अभिधर्म गाह्रो होइन, मान्छेले मात्र गाह्रो, यो गम्भीर छ, बुझ्न गाह्रो छ भन्छ। मैले जुन पठान अनुवाद गरेँ त्यो भगवान बुद्धको धर्ममा यो एकाउन्ट बुक हो, त्यो एउटा हिसाब किताब हो। त्यो हिसाब किताब मात्र छ त्यसमा, फेरि लेख्नु नपर्ने हिसाब किताब, मन मनले क्यालकुलेट गर्ने, गणना गर्ने हिसाब किताब। त्यसकारण नबुझेको, हिसाब नपढ्नेहरूले त्यो किताब पढ्न एकदम गाह्रो हुन्छ, बुझ्दै बुझ्दैन के भने के भने। अनि बुद्ध शासन नाश हुने कारण त्यही हो। बुद्ध शासनको हिसाब किताब पढ्न सक्यो भने तपाईँहरूले अभिधम्मसङ्ग पढ्नुभयो होला, त्यसमा सम्प्रयोग नय भनेको छ। सम्प्रयोग नय त्यो पढ्यो भने त्यो हिसाबै हिसाब हुन्छ, सबै हिसाबमा आधारित छ, त्यो गम्भीर होइन। हिसाबको फर्मुला आयो भने हामीले त्यो सुल्झाउन सहज हुन्छ। त अभिधर्मको अर्थ के होला भन्दाखेरि अभि भनेको अतिरेक अर्थमा आउँछ, विशेष अर्थमा, विशिष्ट अर्थमा। किनभने सूत्र भनेको तत्काल अवस्थामा जुन अवस्था हेरेर त्यही समयमा मान्छेलाई जे चाहिएको छ भगवान बुद्धले त्यो उपदेश दिनुभएको थियो, त्यो उपदेश दिनुभएको त्यो अवस्थामा मिल्छ, तर अरू अवस्थामा त्यो म्याच हुँदैन, मिल्दैन। तर अभिधर्मको हिसाबले जुन जे बेलामा पनि त्यसको त्यो अङ्गहरू हामीले बुझ्न सक्यौँ भने त्यो जतासुकै जुन बेलामा पनि प्रयोग गर्न हामी सक्छौँ। त्यसकारण अभिधर्म महत्त्वपूर्ण भनेको। बुद्ध धर्म विनाश हुने अभिधर्म पढ्नेहरू कम भयो भने बुद्ध धर्म के हुन्छ? ह्रास हुँदै जान्छ, नष्ट हुँदै जान्छ।
अहिले तपाईहरुलाई म ग्यारेन्टीका साथ भन्छु कि तपाईहरुले पठान पढ्यो भने त्यो बुझ्दैन। किन होला? किन भन्दाखेरि म आफै अनुवाद गरेकोले बुझेन। अनुवाद गर्न सहज छ, तर त्यसको रहस्य के छ, कस्तो फर्मुलाबाट त्यो प्रमाणित भएको छ भनेर त्यो थाहा पाउन एकदम गाह्रो छ। त्यो ध्यानको माध्यमले मात्र हामी त्यसको रहस्य थाहा पाउन सक्छौँ। तपाईहरूको जे जतिको समस्या छ त्यो अभिधर्म जान्नेका तपाईहरू पुग्नुहोस्, जानुहोस्, अनि उहाँले तपाईहरूको समस्यालाई समाधान गरिदिन्छ। त सूत्रको त्यति पावर छैन। किन? किन होला? किन भगवान बुद्धले यो विशिष्ट धर्म भनेको के कारणले? त्यसले हाम्रो चरित्रहरू छन्, कुनै लोभी चरित्रका छन्, लोभीहरू है। हाम्रो चित्तमा लोभले छोपियो भने के होला? उसलाई लोभी भन्छ। अनि द्वेषले छोपियो भने द्वेषी भयो। मोहले छोपियो भने मोही है, मूर्ख, महामूर्ख। अनि श्रद्धाले छोपियो भने अलोभ, त्यागी, त्यागी हुन्छ नि। त्याग भावना नभइकन बुद्ध धर्म पाइला टेक्न सक्दैन। एक नम्बरमा अलोभ चित्त जगाउनु पर्छ। अनि दुई नम्बरमा अद्वेष चित्त, द्वेष भाव, अगेन्स्ट भाव, प्रतिघ पनि भन्छ त्यस, जुन अनिष्ट हुने, हेर्दा नै आनन्द नआउने, तेरो द्वेष भाव पनि छ है हामीमा। हामीले द्वेष भाव मनमा राखेर कसैले सरापियो भने त्यो सराप सबै आफैमा सर्छ अरे, रिटर्न हुन्छ, अरूलाई हुँदैन। त्यो हामीले सरापेको व्यक्तिलाई त्यो पुग्दैन, त्यो डाइरेक्टै रिटर्नमा आउँछ। किनभने उसले लिएको छ कि छैन है। हामी क्रोधित भइसक्यो, एक फर्स्ट हामी पहिलो बार नै हामी क्रोधित भयौँ। त्यो क्रोधित भएको कारणले नै हामीलाई छोयो नि। अनि को पहिला मर्छ? हामी पहिला मर्छ, ऊ मर्दैन। त्यो सिधै आफूमा बाण हानेको जस्तो हुन्छ। त्यो अभिधर्मले त्यो स्पष्ट रूपमा देखाउँछ। कसैलाई गाली गलौची गर्नु अगाडि पहिला आफूलाई हेर, त्यो आफैमा त्यो डाइरेक्टै आउँछ। त्यसलाई विपाक भन्छ है, विपाक। अनि अमोह भनेको त्यो प्रज्ञा हो। हाम्रो चित्त कुशल हुने र अकुशल हुने, होलसम अनहोलसम भन्छ है, कन्सियसनेस। त्यो जुन चित्त कुशल अकुशल हुने भनेको त्यो विपाकले निर्धारण गर्छ। यदि हाम्रो जीवनमा आनन्द छ, सुखमय छ, शीतल छ भने त्यहाँ कुशल विपाकहरू आइरहेका छन्, प्रकट भइरहेका छन्। यदि हाम्रो जीवनमा दुःख छ, सन्ताप छ, शोक छ, इच्छाएको पूर्ण भएको छैन भने तपाईहरूमा अकुशल विपाकहरू उत्पन्न भइरहेको छ। त्यो अकुशल विपाकको कारणले हामी दुःख दौर्मनस्य उत्पन्न हुन्छ, शोक सन्तापहरू उत्पन्न भइरहेका हुन्छ। त्यो आफ्नो हातमा सबै, अरूले दिने होइन, अरूले दिएको पनि होइन। अब अभिधर्म अनुसार जुन टेम्परामेन्ट भन्छ, त्यो चरित्र भन्छ, कुनै लोभी खालका हुन्छ, कुनै द्वेषी हुन्छ, कुनै मूर्खतालको हुन्छ, कुनै त्यागी हुन्छ, कुनै मैत्री भाव भएका हुन्छन्, कुनै प्रज्ञावान हुन्छ। ल, तपाईहरू त्यागी हुनु मनपर्छ कि लोभी हुनु मनपर्छ? त्यागी हुनु मनपर्छ है, पक्का। क्रोधी हुन मनपर्छ कि मैत्री भाव भएको व्यक्ति? मैत्री भाव, यो पनि पास भयो।
ल अर्को, मूर्ख हुन मन पर्छ कि के विक्षिप्त हुन?
विद्वान।
विक्षिप्त भएर नै मन पर्छ। कुन मन पर्छ? विक्षिप्त। मूर्ख पनि मन पर्छ, तर ज्ञानी हुन मन पर्छ कि पर्दैन? ज्ञानी हुनु। तर तपाईँहरूलाई जति जुन म त्यागी हुन्छु भनेको ठ्याक्कै उल्टा भइरहेको हुन्छ जीवन। त्यो त्यागी हुँदैन, लोभी नै भइरहेको हुन्छ। म मैत्री चित्त भएको व्यक्ति हुन्छु भन्ने मात्र त्यो आशा आकाङ्क्षा छ नि, त्यो तपाईँहरूले जुन इच्छा गरेको त्यो पूर्ति छैन। त्यसकारण ठ्याक्कै उल्टा जीवन बिताइरहेको हुन्छ। म त्यागी हुन्छु भन्दा त्यो हुँदैन। त्यो आफैले के गर्नुपर्ने, अनुभूति गर्नुपर्ने कुरा हो। अनि अभिधर्मको देशना कस्तो छ भन्दाखेरि त्यहाँ घटनाक्रमहरू हुँदैन, कहाँ कसलाई दिएको भनेर ठाउँ त्यस्तो छैन। त्यो सारा हामीले त्यो चामल राखेको, तरकारी राखेको, यही मसलाहरू राखेको जस्तो हो। के चाहिन्छ त्यो के गर्ने, लिने अनि पकाउने, खाने, त्यस्तो हो। मिठो चाहियो भने नुन लियो भने के होला? मिठो खानु मन पर्ने पिरो खायो भने के होला? रिसाउँछ नि, रिस त उठ्छ नि। त्यो हुने भएको कारणले भगवान बुद्धले के भन्छ भन्दाखेरि हाम्रो चरित्रहरू छ, राग चरित्र छ, द्वेष चरित्र छ, मोह चरित्र छ, श्रद्धा चरित्र छ, बुद्धि चरित्र छ, अनि के वितर्क चरित्र छ। मान्छेहरू यो चरित्र अन्तर्गत नै हुन्छ सबै। हामी पहिला तिनीहरूको स्वभाव, यथार्थ स्वभाव थाहा पाउन सक्यो भने उसमा भएका सबै समस्याहरू समाधान गर्न के हुन्छ, सहज हुन्छ, छिट्टै हुन्छ। मैले तपाईँहरूको अनुहार हेर्दा थाहा छ कि तपाईँहरू कहिले खतम हुने, निधन हुने, तपाईँहरूलाई थाहा छ? थाहा छैन? भन्यो भने फेरि डराउला। थाहा छैन? कसैले थाहा छैन? आफू मर्ने दिन थाहा छैन? छैन। कसरी बाँचिरहेको नि? सासु कहिले मनपर्छ थाहा छैन। ल म भन्छु, कुनै डराउनु पर्दैन। 24 घन्टाभित्र मर्छ कि 7 दिनभित्र हो, कि आइतबार कि शनिबार कि शुक्रबार हो। धेरै टाइम छैन नि। हाम्रो टाइम भनेको त्यो 24 घन्टा बाहिर नाग्दैन नि, त्यो बुझ्नु पर्यो। त्यो बुझ्यो भने मात्र अभिधर्म बुझ्न सक्छौँ, कि त सम्भव हुन सक्दैन। त्यसकारण त्यो अभिधर्म भनेको सूत्रबाट, सूत्र सुनेर पनि मार्गफल प्राप्त भएका व्यक्तिहरू छन् बुद्धकालीन अवस्था, तर उहाँहरूको पारमिता धर्मको कारणले त्यो भयो। तर हामीलाई त्यो म्याच हुँदैन। हामीले मनोपुबङ्गमा धम्मा मनोसेठा मनोमया भनेर हजारचोटि पाठ गरे तापनि बोध भएन है। चक्कुपाल स्थविरले एकचोटि सुने बापत बोध भयो, किन तेस्रो भयो? त्यो उपदेश त एउटै हो नि, हामी किन मूर्ख भइरहेको? त्यो त विचारणीय कुरा हो नि, किनभने त्यसलाई हाम्रो हृदयमा छोएन, मनमा छोएन, मनभित्र बसेन। त्यो कारणले गर्दाखेरि हामी के हुन्छौँ, त्यो अभिधर्म गाह्रो भन्छ। वास्तवमा अभिधर्म जति सजिलो अरू छैन जस्तो लाग्छ। बरु सूत्रमा कम्प्लिकेट छ, अलि अप्ठ्याराहरू धेरै छ, तर अभिधर्म त्यति छैन। तर के गर्नु पर्यो, मन शान्त हुनु पर्यो।
अभिधर्म बुझ्नको लागि बिना मन शान्त नगरिकन हामी बुझ्न सक्ने क्षमता छैन, क्षमता छैन। अब भनौँ हामी अनित्यलाई नित्य भन्छौँ, दुःखलाई सुख भनी मानेका छौँ, अनात्मालाई पनि आत्मा भनेर ग्रहण गरिरहेका छौँ, अशुभलाई पनि के भन्छौँ? शुभ भन्छौँ। त्यो दृष्टि भ्रम भएको, हेलुसिनेसन अफ माइन्ड। अनित्य भनेर बोध किन भएन? हामी यहाँ लुम्बिनीमा पुग्दा कति भग्नावशेषहरू छन्, देख्यो तपाईँहरूले है? त्यो भग्नावशेषहरू कति छन्, त्यो के भएको? अनित्य। त्यति बेला बनाएको अवस्थामा कति लहर लाग्यो होला, कति एट्याचमेन्ट भयो होला त्यसमा। तर अहिले त्यत्रो दरबार ठुलो ठुलो खम्बा भएको कहाँ हरायो, कहाँ हरायो? तर हाम्रो जीवन पनि त्यस्तै हो, हाम्रो जीवन पनि हो त्यस्तै हुन्छ। हामीलाई जति पनि जुन म मेरो भन्ने भाव छ, त्यो अभिधर्म पढ्नेले एक नम्बरै म मेरो हाम्रो कुन ठिक हुन्छ? मेरो भन्नु ठिक्क हुन्छ कि हाम्रो भन्नु ठिक हुन्छ? मेरो भन्नु र हाम्रो भन्नुमा फरक छ कि छैन? के फरक छ?
एक्लै भयो, हाम्रो सबैको हो।
के फरक छ? सबैको भयो, झन् कडा भयो, झन् कडा भयो। त्यो मेरो भयो भने व्यक्तिगत मात्र भयो, हाम्रो भन्यो भने त्यो अभिधर्मको अनुसार झन् कडा भयो, झन् दुःख धेरै आउने भयो, झन् फस्ने भयो, झन् जन्जालमा फस्ने, त्यहाँबाट छुटकारा हुने। तर हाम्रो भाषामा, व्यवहारिक भाषामा हाम्रो भन्नु राम्रो हो कि होइन? हाम्रो भन्नु मेरो भन्नु भन्दा पनि हाम्रो भन्ने हो भने राम्रो त्यो। तर अभिधर्मलाई त्यो गढे। तपाईँहरूलाई अङ्ग्रेजी शब्दमा सेल्फ सेन्टरेड भनेको शब्द सुनेको छ? मेरो मेरो, जे गरे पनि मेरो, त्यो भनेको दुःख हो कि होइन? भारी जस्तो हो कि होइन? हामी कहिले सन्तुष्ट हुँदैन, त्यसलाई दुःख भनेको त्यो हो वास्तवमा। अङ्ग्रेजीमा अनस्याटिस्फ्याक्टरीनेस भन्छ, अपूर्णता, त्यो भन्ने मात्र हो। तपाईँहरू केही छैन यो संसार, यो सबै ऋणमा हामी बाँचिरहेको, ऋण लिएको। त्यो ऋण कहाँबाट लिएको? यो धरतीबाट, यो पृथ्वीबाट हामी ऋण खाइरहेका छौँ। कमाएर खाए पनि त्यो ऋणै हुन्छ, कमाएर खाए तापनि त्यो ऋणै हो वास्तवमा। किन होला? जति मेहनत गरेर आफूलाई पसिना बगाएर खाए तापनि त्यो पृथ्वीको धरतीको ऋण हो। त्यसकारण पृथ्वीले एक दिन बोलाउँछ, तिमी हिँड्नु पर्दैन, रोक भन्छ है। रोकेको छ कि छैन? सबै रिटर्न गर्नुपर्छ, त्यो फिर्ता दिनुपर्छ। बिना फिर्ता नदिकन सम्भव छैन। तपाईँले अर्बौँ पैसा कमाऊ, त्यो फिर्तै दिएर जानुपर्छ। करोडौँ पैसा थुपार त्यो सबै फिर्तै दिनुपर्छ। धन भन्छ नि होइन? धनमा एउटा निठ भयो भने के हुन्छ? निधन भनेको के हो? निधन भयो। निधन भनेको के हो? धन निधन होइन? निधन भनेको त मर्नु हो नि। निर्धन संस्कृतमा त्यस्तो भन्छ, निधन। धन भएको जस्तो आभास मात्र। एक दिन यो सास रोक्यो भने के होला? खतम हुन्छ है। सास रोक्यो, एक क्षण मात्र रोक्यो, त्यो रोक्यो कि फेरि फेर्न सकेन भने हाम्रो जीवन शून्यमा परिवर्तन हुन्छ। केही छैन। मेरो भनेको कहाँ, म भनेको कहाँ छ? यो चिरफार गरेर शरीरभरि म खोज, पाउँछ कि पाउँदैन? के पाउँछ? टाउकोमा कपाल, छाला, दाँत, हड्डी, स्नायु, आन्द्रा भुँडी, अनि के के पाउँछ? मल, मूत्र। तर म भनेको तपाईहरूले खोज्नुहोस्, यो शरीरभित्र छ कि छैन? किन म भनेको फेरि? के ममा किन जोड दिइरहेको? किन मबाट दुखित भइरहेको? त्यो त विचारणीय कुरा हो नि, हो कि होइन? यो म कहाँ छ? चाइनिज अक्षरमा त्यो चाइनिजहरूलाई अक्षर एउटा लेख्छ, वो भन्छ। वो भनेको त्यसमा पाँचवटा गाँठोहरू छ, पाँचवटा त्यो अक्षरमा। तर हाम्रोमा छैन। जी भन्छ, म भन्छ, अङ्ग्रेजीमा आई भन्छ। अङ्ग्रेजीमा अलिअलि देख्छ आई, यो टाउको छ, त्यो यो एउटा धर्को छ, शरीर जस्तो देख्छ नि, होइन? त्यो तर चाइनिजमा ठ्याक्कै यो हाम्रो स्केलिटनहरू छ नि, भित्रको हड्डीहरू सबै देख्छ त्यसमा, अक्षरमै देख्छ। अनि त्यसमा पाँचवटा मुख्य तत्त्वहरू छन्। ती तत्त्व के हो? पाँच। किन हाम्रो हातमा पाँचवटा औँला हुनु पर्यो? टाउकोमा किन पाँचवटा औँला? ए, टाउकोमा, खुट्टामा किन पाँचवटा औँला? हाम्रो शरीरमा ठ्याक्कै पाँचवटा अङ्ग छ, दुईटा खुट्टा, दुईटा हात अनि एउटा टाउको। के भयो? ए, चाइनिज भाषामा पाँच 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 अङ्ग छन्। पाँच भनेको के हो? पञ्चस्कन्ध, होइन? पञ्चस्कन्ध भनेको के हो? रूपस्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध। यी पाँचवटा त्यो बुझ्नु पर्यो। वास्तवमा यसको क्रियाकलाप मात्र त्यो पाँचवटा स्कन्धहरूको, स्कन्ध भनेको समूह हो। हामी रूप भनेको यो शरीर भयो। हामीले टाउको दुख्यो भने मेरो टाउको दुख्यो भने भन्छ है। के भयो? मेरो टाउको दुख्यो। ए, मेरो एउटा फाल्यो भने कति सहज हुन्छ है, झट्टै रोग झर्छ जस्तो, टाउको दुखेको झर्छ कि। मेरो टाउको दुख्यो भन्नु र टाउको दुख्यो भन्नुमा फरक छ, छ कि छैन? छ है। मेरो त्यहाँ थप्यो भने झन् कडा हुन्छ। त्यो मेरो एउटा हटायो भने टाउकोलाई दुख्यो भने टाउकोमा अनुभूति भएको त्यो सेन्सेसन भन्छ, फिलिङ भन्छ। त्यहाँ त्यो अनुभव गर्ने व्यक्ति छैन, अनुभव मात्र छ, feeling. There is no feeler. त्यसको अर्थ के हो भन्दाखेरि त्यहाँ फिलिङ मात्र छ, संवेदनाहरू मात्र छ। हामी ती संवेदनमय जगतिएको वेदना, रूप वेदना, रूप भनेको यो शारीरिक मानव, वेदना भनेको त्यो हाम्रो अनुभूतिहरू, सुख पनि हुन सक्छ, दुःखको पनि हुन्छ। सुख दुःख नभए तापनि अदुःखम असुख, दुःख पनि होइन सुख पनि नभएको त्यो अनुभूति भइरहन्छ। अनि संज्ञा, संज्ञा भनेको हामीले सम्झेका सम्झनाहरू, जुन सम्झनाहरू धेरै छन् यहाँ, पुराना पुराना सम्झना छ कि छैन? त्यो संज्ञाहरू, संज्ञा त्यसलाई भन्छ। त्यो अवस्था अनुसार त्यो आउँछ। हाम्रो बानीहरू राम्रो नराम्रो, तपाईँहरू अहिले यहाँ लुम्बिनीमा थियो, कुशल चेतनाहरू छन्, तर तपाईँहरू शत्रु कहाँ पुग्यो भने आँखा बाङ्गिन्छ कि बाङ्गिँदैन? अनुहार कस्तो कस्तो हुन्छ है? यहाँ भएर मात्र प्रसन्न भएर त्यो गरिरहेको कि हामीले त्यो प्रसन्न भएर मनलाई कुशल चेतनाहरू छन्, तर हामी अवस्था मिलेन, कुनै ठाउँमा जानु पर्यो, मन नपरेको ठाउँमा पुग्यो भने अर्कै स्वभाव निस्किन्छ। त्यस्तो स्वभावहरूलाई हामीले थाहा पाउन सक्यौँ भने मात्र हामी अभिधर्म बोध हुन सक्छौँ। र दिनदिनै भइरहने हो, हामीमा दिनदिनै भइरहने। एउटा कन्भेन्सनल ट्रुथ भन्ने छ, एउटा अल्टिमेट ट्रुथ भनेर, व्यवहारिक सत्य र परमार्थ सत्य। र हामी व्यवहारमा त्यो व्यवहारमा त त्यो केही काम लाग्दैन। यदि हामी परमार्थ सत्यतिर हामी लम्कन सक्छौँ भने त्यो मात्र हाम्रो जीवनमा दुःखबाट छुटकारा पाउन सक्छौँ। किन हामी जति धर्म गरिरहे पनि पाउँदैन यदि परमार्थ सत्य थाहा छैन भने। अब हामी कसरी के गर्ने, यो परमार्थलाई थाहा पाउनुको लागि के गर्नु पर्यो? एक नम्बर मनलाई जानु पर्यो, चित्त है। चित्त भनेको के हो? चित्त भनेको जान्ने मात्र उसको काम, अरू केही छैन। थाहा पाउने, के थाहा पाउने? आरमन भन्छ। आरमन भनेको त्यो अब्जेक्ट भन्छ अङ्ग्रेजीहरूले, माइन्ड अब्जेक्ट। त्यो हामीले एउटा मनलाई एउटा वस्तु चाहिन्छ अड्नको लागि। कुनै हामी त्यो विचार शून्य गरिकन बस्न सक्दैन, केही केही विचार त गरिरहेकै हुन्छ, कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। त्यो चित्त संस्कार बन्छ, त्यो सबभन्दा डेन्जर। हाम्रो यो मुखलाई कन्ट्रोल गर्न सहज छ, शीलले गर्न सक्छौँ। शील पालन गर्यो भने काय कर्म वची कर्मलाई निर्मूल गर्न सक्छौँ। तर मनलाई त्यो गर्नको लागि, मनलाई कन्ट्रोल गर्न के चाहियो? के गर्नु पर्यो? ध्यान, ध्यान, समाधि। तर त्यो भित्र पस्नको लागि फेरि गहिराइमा रहस्यमय कुराहरू थाहा पाउनु पर्यो भने त्यो प्रज्ञा नै चाहिन्छ। त्यो सबै प्रज्ञा स्कन्धहरू अभिधर्ममा समावेश छ।
They bury them here.
यदि अभिधर्म नजानिकन तपाईँहरू प्रज्ञावान भन्नु त्यो होइन रहेछ।
They bury her here. When she passed away, 7 days after giving birth, did they bury her here?
अब हामी एकचोटि भनौँ, भर्खरै हामी त्रिपिटक भन्छौँ, सूत्र पिटक भन्यो है।
Oh.
सूत्रमा सबै धेरै जसो समाधिका कुराहरू छन्, ध्यान गर्ने तरिकाहरू छन्। विनयमा के छ? शील छ, होइन? अनि अभिधर्ममा प्रज्ञाका विषयवस्तुहरू थुप्रै छन्। यदि प्रज्ञावान हुनु छ भने अभिधर्मै अध्ययन गर्नुपर्छ, बिना अभिधर्मले त्यो गर्न सक्दैन। ती किताबहरू छन्, 60वटा किताबहरू छन्। तपाईँहरूले त्यो धम्मसङ्गनी भन्छ, इनुमरेसन अफ फेनोमेना भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो अनुवाद भइसक्यो। विभङ्ग भन्छ, बुक अफ एनालाइसिस भन्छ, अनि धातु कथा भन्छ, त्यो डिस्कोर्स अन एलिमेन्ट्स, पुगल पञ्यति हाम्रो नेवारीमा पनि छ, नेपालीमा पनि छ। धातु कथा नेवारीमा मात्र छ। The designation of human types भन्छ, त्यो किताब राम्रो छ। यो पुगल पञ्यति पढ्यो भने तपाईँ सबैलाई बुझ्छ, त्यति गाह्रो छ। को मान्छे कस्तो हुन्छ, उसको किन यो गरिब भएको, किन यो धनी भएको, किन यो यसको अवस्था नाजुक छ, यो किन प्रसन्न भएको, त्यो सबै थाहा पाउनुको लागि प्रत्येक मान्छेको अनुहार हेरेर नै त्यो थाहा पाउनु छ भने ज्योतिष विद्या जस्तो पनि हो यो। The concept of individuals भनेर त्यो किताब अङ्ग्रेजीमा पनि छ। The designation of human types भन्छ, त्यो फ्री डाउनलोड गर्नु मिल्छ। अनि कथावटु भनेको यो पोइन्ट्स अफ कन्ट्रोभर्सी भन्छ, यो हाम्रो नेपालमा छैन, यो अनुवाद भएको छैन। अनि बुक अफ पियर्स यमक, यो अनुवाद भइसक्यो। अनि पठान the cause effect भन्छ, कारण कार्यको बारेमा।
विशेष गरेर यो गरियो भने यो हुन्छ, पक्कै हुन्छ। लोभी भयो भने मन पराउँछ कि पराउँदैन? मन पर्छ कि पर्दैन लोभी? अनि कप्टीहरू मन पर्छ कि पराउँदैन? कप्टीहरू मन पर्छ कि पर्दैन? पर्ने। किन मन नपर्ने? अब कप्टी छ कि छैन नि? कप्टी छ कि छैन? छ, त्यो मिलेन। कप्टीपना मन पर्दैन भन्छ, तर कप्टी छ भने त्यो त ताल त मिलेन नि। मिल्यो? त्यो भने के हो? कप्टीपना मन पर्छ भने होइन? कप्टीपना मन पर्दैन भने त्यो नहुनु पर्ने होइन र। लोभीपना मन पर्दैन भने त्यो नहुनु पर्ने होइन। दुःख मन पर्दैन भने त्यो नहुनु पर्ने हो नि। किन दुःख भइरहेको? किन भइरहेको? ल त्यसै आएको भन्छ, फेरि त्यसै आएको भन्छ, त्यो होइन। यो थाहा पाउनको लागि हामीले त्यो पठान भनेको किताब पढ्नुपर्छ। त्यसमा सबै हेतु प्रत्ययहरू, त्यसको कसरी टेवा दिइरहेको छ, एउटाले अर्कोलाई कसरी उत्पत्ति भइरहेको, त्यो सबै छर्लङ्ग हुन्छ। त्यो सबै स्पष्ट रूपमा देख्छ। ए यो कारणले यो भएको, यो कारणले। बुद्धलाई गाली गर्दा बुद्ध रिसाउनु हुन्न। किन? तपाईहरूलाई गाली गर्यो भने के हुन्छ? रिस उठ्छ कि उठ्दैन? के भएर हो? रिस बाँकी छ है। अन्डरलाइङ टेन्डेन्सी भन्छ त्यो अनुसयहरू। त्यो अनुसयहरू थाहा पाउन एकदम गाह्रो छ। हाम्रो बुद्धिले भ्याउँदैन। यो पठानको बुद्धि चाहिन्छ। बुद्ध विषय हो, बुद्धको क्षेत्र, बुद्ध क्षेत्र, बुद्ध विषय। त्यो अनुसय क्लेशहरूलाई थाहा पाउनको लागि हामीले त्यो बुद्ध बाहेक अरूले हुन सक्छ। हामी जति ध्यानी भए तापनि त्यो मौका पर्खिरहेको हुन्छ। एक दिन फट्ट आयो भने के गर्ने? रिस उठ्यो भने के गर्ने? त्यो ध्यान स्यान सबै के भयो? गयो, भङ्ग भयो है, खतम भयो नि। त्यो अनुसय क्लेशहरू थाहा पाउनु छ भने त्यो पठान अध्ययन गर्नुपर्छ। त्यसमा यो कारणले यो उत्पत्ति हुन्छ, यो कारणले यो उत्पत्ति, यो नभए यो हुँदैन भनेर स्पष्ट रूपमा हामी देख्न सक्छौँ। त्यसकारण त्यो अभिधर्म भनेको नै दैनिक जीवनमा भइरहेको कुराहरू मात्र हो। त्यो साधारण विषयवस्तु हो। त्यो यति साधारण छ कि तपाईँहरूले थाहा पायो भने अरू त्यति साधारण छैन। किन हामीले त्यो बुझ्न नसकेको? त्यति साधारण भइरहेको, क्षणिक क्षणिकमा भइरहेको कुरा भए तापनि हामी बुझ्न सकेन। त्यो एकदम साधारण छ, सिम्पल छ। तर हामी के भयो? असाधारण भयो। बुझ्नुभएको छ कि छैन? हामी साधारण छैन, हामी झन् झन् दारुण भयो, दारुण, भयावह, आफैले क्रिएट गरेको। हामी सानो बच्चालाई एकचोटि हेऱ्यो भने कति लालयित हुन्छ है। अरूको बच्चा भए पनि सानो हामी मनपर्छ कि पर्दैन? किन त्यो मन परेको? हामी नचिनेको। अहिले हेर्न कस्तो छ है? अहिले हाम्रो प्रत्येकको अनुहार हेर्दा के जस्तो छ? दारुण छ कि छैन? भयावह छ कि छैन? बच्चाको जस्तो छ कि छैन? छैन नि। त्यो चेन्ज भयो भनेको, त्यो परिवर्तन भयो। हाम्रो मनमा यति चेन्ज भयो कि हामीले यति कुराहरू थपिसक्यो। यो भारहरू सबै के गर्नु पर्यो?
बिसाउनु पर्यो। भार हामीले बोकिरहेका छौँ, जति पनि तपाईहरूको भार छ त्यसलाई बिसाउनुको लागि अभिधर्मले मद्दत गर्छ। किनभने त्यो अकुशल चित्तहरू धेरै हुँदाखेरि अकुशल चित्तले हामीलाई सताइरहेको त्यसको दुष्परिणामहरू देख्यो भने हामी कुशल चित्ततिर हामी जान्छौँ। तर चित्तलाई कुशल बनाउन एक नम्बरमा के चाहिन्छ? एक
त्याग त्याग
नम्बरमा के चाहिन्छ बुद्ध धर्ममा? यदि साँच्चै नै तपाईहरूको चित्तलाई प्रसन्न पार्नु छ, शुद्ध पार्नु छ भने एक नम्बरमा के चाहियो?
त्याग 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 त्याग
त्याग त्याग
दान। दान होइन, दान होइन,
दान हो नि।
त्याग
दानलाई त लोभै खतम गर्छ नि।
त्याग त्याग
त्याग
त्याग दान
गर्नु पर्छ।
दान,
दान त्याग
श्रद्धा, श्रद्धा,
त्याग
दान
श्रद्धा त्याग
प्रसन्न भाव चाहियो नि। बिना प्रसन्न भाव मरेको दान दिँदैन। दान दिँदा पनि विभिन्न तालले दान दिन्छ कि देवताको इच्छा गरेर रोगी निको होस्, यो
दिँदैन। प्रसन्न
सधैँ त्याग गर्ने, सधैँ त्याग गया।
धेरै धेरै पैसा कमाउन सकोस्, यसको डबल होस्, ट्रिपल होस्।
दान दान बिल्ला
यो धनीहरू त्यो मन्दिरमा गएर देवतालाई 1 रुपियाँ चढाएर करोडौँ माग्छ, अनि देवतै त्यहाँबाट भागाभाग हुन्छ।
त्याग या मफाकन दान या फेरि मलाई हामीलाई त्याग श्रद्धा दैले श्रद्धा त्याग श्रद्धा वेक मलाई श्रद्धा त्याग दानले दानले त्याग
त्यस्तो ताल छ नि हाम्रो, छ कि छैन? दान भनेको पनि विभिन्न प्रकारको हुन्छ, तर एक नम्बरमा हामी श्रद्धा सम्पन्न भयो भने, श्रद्धाले युक्त भयो भने त्यसको बाटो खुल्यो बुद्ध धर्म, त्यो सिधै जान्छ त्यो।
श्रद्धा धन श्रद्धा धन
यदि श्रद्धै छैन भने त्यो गाह्रो हुन्छ। त्यो
श्रद्धा त्याग त्याग
श्रद्धा जगाउनु पर्यो। अनि तत्पश्चात के जगाउनु पर्यो? स्मृति। जति जति स्मृति जागिन्छ त्यति त्यति हामी अकुशलतिर जाँदै अकुशललाई हामी छोड्छौँ। त्यसकारण तपाईहरूले त्यो अभिधर्म भनेको गाह्रो होइन, हाम्रो चरित्र छ, हाम्रो बानी छ, हामीले नबुझेको मात्र हो। त्यो ठिक नभएकोलाई ठिक भनेर लिएको काम। हामी छोराछोरीप्रति माया छ कि छैन? छ है। तिनीहरू कहाँबाट जन्मिएको? तपाईँको कोखमा आएको थाहा छ?
हो नि
पूर्वजन्मको शत्रु पनि हुन सक्छ।
कुन कुन हो
हो रे, ल।
हुन पनि सक्छ। घुमा घुमा जुई
हो, त्यो धेरै त्यस्तो घटना छ।
जुपे दुनि
त्यो बदला लिनलाई आएकाहरू धेरै हुन्छ।
वेर घुमा
अहिले त धेरै छ, तपाईँहरूको अनुहारमै छ।
सम्झेमा जुने
तपाईँहरूको मेरो छोरा मेरो छोरी भनेर जति माया गर्छौँ नि, त्यो सबै बदला लिइरहेको कि। त्यो माकुरा छ नि, माकुरालाई त्यो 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 कर्नर कर्नरमा भित्तामा बच्चा जमाउँदा आफू के हुन्छ थाहा छ?
मेरो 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 धायो
के हुन्छ? कसरी मर्छ कि, उसको पेट सबै खाएको हुन्छ, खोक्रो हुन्छ।
आमालाई खान्छ
देखेको छ कि छैन?
म चाहिँ भुलाइसी
त्यही भएको हुन्छ।
कङ्गले
त्यो तपाईँहरूले विचार गर्नुपर्ने हो।
मक्क
अभिधर्मले स्पष्ट रूपमा देखाउँछ कि
कङ्गले नआएको
म त भुल्की सिवर
तपाईँले भन्ने मात्र मेरो छोरा भने, मेरो छोरी भने, त्यसो उसले मेरो आमा बुबा भन्दैन अहिलेको जमाना। तर बुद्धले त्यो बुद्ध शिक्षा अनुसार त्यो आमा बुबा भन्नेहरू त्यो धेरै छैन, त्यति इन्ट्रेस्ट छैन उनीहरू।
माया छैन
किनभने हामीले जति खुवाउँछौँ, जति उनीहरूलाई पैसा दिन्छौँ, त्यो लगानी गरेको कति प्रतिशत फिर्ता हुन्छ थाहा छ?
सरला माया दिन्छ
2, थाहा छ रहेछ। 100 लगानी गयो भने 2 रुपियाँमा ब्याज छैन त्यसको, शून्य।
2 रुपियाँ पनि त सुने रुपियाँ त मला मछी सम्झे नेक्टर 2 रुपियाँ मला नेक्टर न नुवासेना
हो, 2 रुपियाँ मात्र। त्यो पनि नहुन सक्छ। ल भयो, के काम गरिरहेको छ यो त ताल त मिलेन।
मिलेन
त मेरोले खायो कि खाएन?
खायो
खायो है। फेरि त्यो छोराछोरीको धन्दा पिरहरू हामी बोक्नु पर्ने, तिनीहरूको दुःख कष्टहरू फेरि आमाले बोक्नु पर्ने,
भेटिन हो
बस
बुबाले बोक्नु पर्ने, त्यस्तो
के भयो नि
एकछिन
पनि ताल हो।
खाउन
मिल्यो?
एकछिन
मिलेन।
मिलेन मिलेन मिलेन।
त्यो बुझ्नु पर्यो नि। त्यो अभिधर्मको रहस्य नै त्यो हो।
हामीलाई एवेक गर्छ, जागृत गर्छ। हामी त सुतिरहेका छौँ अहिले। त्यो अभिधर्मको ज्ञान भयो भने अलिअलि जागेर आउँछ है, यो कारणले यो भइरहेको, यो कारणले यो भइरहेको। हामीले जति पनि घर परिवारलाई लगानी गर्छौँ त्यो सबै फिर्ता आउँदैन।
आउँदैन।
त्यसको बापत त्यो धन भनेको कस्तो हुन्छ भन्दाखेरि हामी जति कमाए पनि आफूलाई कप्टी भएर थुपारी राख्यो भने के हुन्छ, के हुन्छ थाहा छ? थाहा छ? चोरले चोरेर लग्छ, आगोले जल्छ, पानीले बगाउँछ, राज्य कोषले लिन्छ के।
आगोले जल्छ, पानीले बगाउँछ,
तपाईहरूले सबै खाएर जान सकेन भने त्यो अन्तमा के हुन्छ? कहाँ छोडेर जानु? तपाईँको सबभन्दा मन नपर्ने अंशियारहरूले लिएर जान्छ। मन पर्नेले लिन सक्दैन थियो, प्रियले लिँदैन थियो।
सक्दैन।
धन भनेको त्यस्तो हो चिज हो कि त आगोले जल्छ, पानीले बगाउँछ। पहिले पहिले बुद्धकालीन अवस्थामा त्यो के सुनको गाग्रीहरू कहाँ गाडेर गएकाहरू कति छ, छ कि छैन? अहिले कति ठाउँमा त्यो सुनका गाग्रीहरू भेटेका छन्, अहिले पनि छ। तर त्यो मूर्ख भयो कि भएन?
गन न दै नि या।
कति वर्ष पुरानो पुरानो, सयौँ वर्षपछि मात्र भेटेको, यति वर्ष पुरानो छ भने थाहा हुन्छ। त्यसकारण हामी जति कमाउँछौँ त्यो सबै के गरे स्वाहा गरेर जाने, खाएर जाने। आफू जीवित छँदा आफूले मन पर्ने ठाउँमा, आफू प्रसन्न हुने ठाउँमा त्यो गर्न सक्यो भने हाम्रो जीवन के भयो? सफल भयो। कि त जीवन सफल भएको छैन, खतमै छ जीवन।
खौ
त्यो अभिधर्म बारेमा किन देवताहरूले भन्नुभयो, यो मान्छेहरूले सुन्दैन। किन मान्छेहरूलाई त्यो दन्ते कथाहरू त्यस्तो झन् मनपर्छ कि भए नभएका काल्पनिक कथाहरूलाई मस्त छ कि फिक्सन भन्छ नि अङ्ग्रेजीमा, फिक्सनमा त्यस्तो भए नभएका जति पनि कथाहरू छन् त्यसमा रमाउँछ।
बन्यो खौ
सत्य तथ्य एज it is रियालिटीमा हामी छोएको छैन, सत्यबाट हामी वञ्चित छौँ। त्यसलाई हामीले मनन गर्न सक्यौँ भने मात्र हामी बुद्ध धर्म आएको बुद्धलाई देख्न सक्छौँ। तर हामीले बुद्ध भन्ने र त्यो खैरीहरूले बुद्ध भन्ने फरक छ, चाइनिजहरूले बुद्ध भन्ने फरक छ। हामी बुद्ध भन्दाखेरि के सम्झन्छौँ ल तपाईँहरू? बुद्ध भन्दाखेरि एउटा देउता जस्तो, मूर्ति जस्तो सम्झन्छौँ नि, अब हो कि होइन? हो नि। अनि प्रत्येक मूर्ति फरक छ कि छैन? छ है। कोही कोही त अफ्रिकामा त कालो बुद्ध छ, चाइनामा गयो भने मोटा मोटा बुद्धहरू छ, इन्डियामा गयो भने पातला पातला गरेर त्यहाँ खानै पाएको छैन, के गर्ने हो? त्यहाँ चाइनामा तन्न खान पाउँछ, बुद्ध मूर्तिहरू पनि मोटा मोटा छ। थाइल्यान्ड गयो भने यो के भन्छ ओठ ठुल्ठुला छन् है, फरक छ नि। क्याम्बोडियामा जाँदा पनि त्यहीहरू पिरो खाने भएकोले त्यो ओठ ठुलो भएकोले बुद्ध पनि त्यो पिरो खाने होला भनेर बनाएको हो।
पिरो पिरो खानु
प्रत्येक ठाउँमा फरक छ, तर त्यो बाह्य हो, त्यो बाह्यको विचारधारा भयो। र वास्तवमा बुद्धको अर्थ उहाँले बोधि वृक्ष मुनि जुन बोधि ज्ञान प्राप्त भयो, त्यो ज्ञान प्राप्त भएको बिउजेको रे। बुद्धको अर्थ बिउजेको। हाम्रो जीवनमा त्यो स्वप्नहरू छन्, धेरै स्वप्नहरू छन्। एउटा राति स्वप्न, अर्को दिवा स्वप्न। अनि त्यो राति स्वप्न कहिले फेल हुन्छ?
कल्पना कहिले
बिउजिँदा है। अनि अहिले हामी जति पनि गरिएको काम कुराहरू छ, क्रियाकलाप छ, कहिले फेल हुन्छ? मर्दा, मर्दा शून्य हुन्छ, यो स्वप्न जस्तो हुन्छ। अनि बुद्धलाई पनि जुन बोध ज्ञान प्राप्त हुन्छ त्यति बेला हामी जति पनि गरिरहेको छ त्यो स्वप्न समान हो। जति पनि अहिले म मेरो भनिरहेको छ त्यो झुट हो, त्यो झुट हो।